एक बन्छु, दुई बन्छु, तीन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है।
तपाईहरूले यलम्बरलाई राजा माने पनि काठमाडौँ उपत्यकामा चाहिँ यलम्बर भनेर हामी भगवान भनेर पूजा गर्ने चलन छ। आकाश भैरव
दुःख लाग्यो, छुच्चो पनि लाग्यो होला, जेसुकै लागोस्, यथार्थ कुरा भन्नुपर्छ।
एउटा एउटा कला, एउटा एउटा बाजा सबै जोगिँदै गयो भने सम्पूर्ण हाम्रो देशै जोगिन्छ र देशको एउटा आइडेन्टिटी रहन्छ, देशको एउटा पहिचान रहन्छ।
राजनैतिक भाषण म गर्दिनँ, तर यो देशको प्रधानमन्त्री म बन्छु है।
5086को सबैजनालाई शुभकामना। अङ्ग्रेजीमा भन्दा ह्याप्पी न्यु इयर। हाम्रो मौलिक सभ्यता, हाम्रो मौलिक किराँत परम्परा अनुसार मनाइने यो नयाँ वर्षलाई चाहिँ हामीले मौलिक रूपमा नयाँ वर्ष न्यु इयरकै रूपमा लिनुपर्छ भन्ने बुझाइ हो। र यो किराँतको मात्रै नभएर सम्पूर्ण नेपालको एउटा न्यु इयरको रूपमा मान्न सकिन्छ। आजकै दिन माघ 1 गते विभिन्न समुदायमा, किराँतमा मात्रै नभएर अरू मगर समुदायमा, थारू समुदायमा, मिथिला समुदायमा, विभिन्न समुदायहरूमा फरक तरिकाले भए पनि आजको दिनलाई नयाँ वर्षको रूपमा मनाइने गरिन्छ। र विशेष गरी किराँत सभ्यता चाहिँ काठमाडौँको लागि एकदमै महत्त्वपूर्ण छ। अझ भन्नुपर्दा त मैले तपाईँहरू सबैलाई यो किराँत भूमिमा स्वागत चाहिँ गर्नुपर्ने हो, तपाईँहरूले मलाई स्वागत गर्ने भन्दा पनि काठमाडौँ उपत्यका आफैमा एउटा किराँतको उद्गम स्थल हो। तपाईँहरूले यलम्बरलाई राजा माने पनि काठमाडौँ उपत्यकामा चाहिँ यलम्बर भनेर हामी भगवान भनेर पूजा गर्ने चलन छ। आकाश भैरव, इन्द्रचोकमा रहेको आकाश भैरवलाई चाहिँ हामी यलम्बरको रूपमा पूजा गर्छौँ। र काठमाडौँ उपत्यकामा भएका तीनटा जिल्लाहरू छन्, काठमाडौँ, ललितपुर, भक्तपुर। ललितपुरको मौलिक नाम पनि यल हो, भनेको यो उपत्यका यलम्बरको राज्यको रूपमा मानिन्छ, यलम्बरलाई भगवानको रूपमा मानिन्छ। र यो एकदमै महत्त्वपूर्ण कुरा किन छ भन्दाखेरि जसरी हामीले काठमाडौँ महानगरपालिकामा आइसके पछाडि र ओभरअल काठमाडौँ उपत्यकामा हामीले हाम्रो सम्पदा, संस्कृति, भाषा, साहित्य, कला, सङ्गीत र सम्पदाहरूलाई जसरी जोगाइरहेका छौँ, त्यसरी नै 752 पालिकामा विभिन्न जात जातिहरू हुनुहुन्छ, विभिन्न समुदाय हुनुहुन्छ, विभिन्न सभ्यताहरू छ, त्यसलाई जोगाएर राख्नुपर्दछ। काठमाडौँ महानगरपालिका र उपत्यकामा हामीले जसरी ढुङ्गेधाराहरूलाई संरक्षण गरेर राखेका छौँ, पाटी पौवा, मन्दिरलाई, हाम्रो बाजा गाजालाई, आज बाजा सुन्दा पनि हाम्रो नेवारी सभ्यतामा बजाइने बाजा जस्तै सुनिन्छ। ओभरअल नेपालका सबै जुन कलाहरू छन्, सम्पदाहरू छन्, त्यसलाई जोगाइनु पर्दछ। हामीले हाम्रो भाषा जुनसुकै जिल्लामा होस्, जुनसुकै पालिकामा होस्, हामीले हाम्रो भाषा जोगाउनु, हामीले हाम्रो कला जोगाउनु, हामीले हाम्रो संस्कृति जोगाउनु भनेको आफ्नो मात्रै आइडेन्टिटी जोगाएको होइन, त्यो पुरै देशको आइडेन्टिटी जोगाएको हो। तपाईँले आफ्नो भाषा जोगाउँदै हुनुहुन्छ भने देशलाई पनि जोगाउँदै हुनुहुन्छ। र एउटा सभ्यताले अर्को सभ्यतालाई सधैँ सहयोग गर्नुपर्छ। हामी जुनसुकै सभ्यतामा भए पनि अरू विभिन्न सभ्यता संस्कृतिलाई चाहिँ एउटा इज्जत दिने, सम्मान दिने, त्यो एउटा सम्मानको भावना चाहिँ जुनसुकै संस्कृतिले अर्को संस्कृतिलाई गर्नुपर्दछ। त्यसले गर्दाखेरि अरू मात्रै जोगिँदैन, आफू पनि जोगिन्छन्। हामीले पढेको बेलामा कुनै आज भाषा लोप हुन लागेको छ भने त्यसको लिपिहरू खोजेर ल्याउनलाई सम्पूर्ण नेपालीहरूले एउटा भाषा खोज्नलाई सहयोग गर्नुपर्दछ। कतिका त लिपिहरू हराइसके, कतिका भाषाहरू विलीन भइसके। अहिलेका नयाँ युवा पुस्ता विद्यार्थीहरू भनौँ, उहाँहरूलाई आफ्नो थर जे भए पनि आफ्नो भाषा बिर्सिसकेको हुन्छ र आफ्नो जे थर हो त्यो हिसाबले भाषालाई पनि बिस्तारै प्रोटेक्ट गर्दै जाने, सिक्दै जाने, आफ्नो बुवा आमालाई सोधेर हुन्छ कि आफ्नो बाजे पुर्खालाई सोधेर हुन्छ कि, त्यो सबैलाई जोगाउँदै गयो भने यो एउटा एउटा भाषा, एउटा एउटा साहित्य, एउटा एउटा कला, एउटा एउटा बाजा सबै जोगिँदै गयो भने सम्पूर्ण हाम्रो देशै जोगिन्छ र देशको एउटा आइडेन्टिटी रहन्छ, देशको एउटा पहिचान रहन्छ, हाम्रो जिल्लाको पहिचान रहन्छ, हाम्रो प्रदेशको पहिचान रहन्छ। सबै चिजलाई चाहिँ जोगाएर राख्नु पर्दछ। र यति भन्दै फेरि पनि सबैजनालाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यु इयर।
ढाँट्नु हुँदैन है। मलाई मेरो बाबुबाजेले ढाँट्नु सिकाएन है। ठग है, तैँले ढाँट त्यहाँ होइन, कालोलाई सेतो भन्, सेतोलाई कालो भन्, मिलाएर बोल्नु भनेर मलाई सिकाएन। म आज राजनीतिमा पनि छिरेको छु, स्वतन्त्र भएर पनि लडियो थुप्रो होइन, दुःख धेरै पाइयो भनेर पार्टी पनि खोलेको छु। म त्यसको बारेमा त धेरै कुरा गर्दिनँ, किनभने यो अर्कै विषयवस्तुको यहाँ कार्यक्रम भइरहेको छ। तथापि म धेरै आलोचित हुने कुरा चाहिँ के छ भने हर्क साम्पाङले रुखो बोल्छ भन्ने छ, होइन, घमण्डी छ रुखो बोल्छ भन्ने छ। किन रुखो बोल्छ त भन्दाखेरि मलाई मेरो बाजे पुर्खा, मेरो पिता पुर्खाले नै रुखो बोल तर झुटो नबोल भनेर सिकाएको छन्, होइन। म तपाईँहरूलाई यहाँनिर मिठो बोलेर ढाँट्ने अनि त्यहाँ पर गएर फसाउने खालको मान्छे होइन। बरु म रुखो बोल्छु, जर्रो बोल्छु, तर झुटो बोल्दिनँ, कसैलाई फसाउँदिनँ। यो चाहिँ के हो त भन्दाखेरि मुन्दुमी क्यारेक्टर हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मुन्दुम भनेको चाहिँ के हो त भन्दाखेरि प्रकृतिको अन्तर सम्बन्ध र सत्य वचन, सत्य बोली र त्यो प्रकारको चाहिँ सत्य व्यवहार र आचरणलाई चाहिँ मुन्दुम भन्नुपर्छ जस्तो मलाई लाग्छ। म यहाँ सबैजनालाई मुन्दुमी अभिवादन पनि टक्राउन चाहन्छु। सुम्निमा र पावाङको प्रतिमा म धेरै लामो बोल्न चाहन्न, म पनि हतार हतार फेरि जानुपर्नेछ भएको कारणले। सुम्निमा र पावाङको प्रतिमा धरानमा बनाउने एउटा सपना मैले देखेँ। त्यसलाई साकार तुल्याइदिनका लागि संसारभरिबाट हामीलाई थुप्रै सहयोग गर्नुहुने आदरणीय सहयोगदाताहरू, आर्थिक सहयोगदाताहरूलाई म आज यो मञ्चबाट सम्झन चाहन्छु। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किराँत यात्रा केन्द्रीय समिति लगायत विभिन्न जिल्ला समितिहरूले पनि उल्लेख्य सहयोग गर्नुभएको छ र त्यो सुम्निमा र पादुहाङको प्रतिमा हामी त्यसको लागि चाहिँ नै साल्पा सिलिचुङको पानी, ढुङ्गा र माटो लिएर शिलान्यास गरेर तपाईँको चाहिँ नै सुरु गरेका छौँ र मूर्तिकारहरूको यतिखेर हाम्रो चाहिँ नै सम्मेलन गोष्ठीहरू चलिरहेको छ। त्यहाँ कस्तो खालको पदार्थ प्रयोग गर्ने ताकि त्यो हजारौँ वर्ष टिक्न सकोस्, होइन, नभत्कियोस् र राम्रो खालको डिजाइनमा चाहिँ नै हामीले त्यसलाई एउटा आस्थाको केन्द्रको रूपमा, पर्यटकीय केन्द्रको रूपमा, है, विभिन्न आयामबाट चाहिँ नै त्यो हेर्न जाउँ, त्यहाँ जानुपर्छ भनेर चाहिँ नेपालको मात्रै नभएर संसारभरिका किराँतीहरू साथै पर्यटन र चाहिँ त्यो खालको चाहिँ एउटा प्राचीनतम संस्कार, संस्कृति र इतिहासलाई खोज अनुसन्धान गर्न चाहने अनुसन्धानकर्ताहरूको चाहिँ तपाईँको आकर्षण केन्द्रको रूपमा चाहिँ त्यसलाई स्थापित गर्नुपर्छ भन्ने किसिमले हामी लागिरहेको कुरा म जानकारी गराउन चाहन्छु। र त्यो निर्माण कार्य हामी अब सुरु गर्दैछौँ, यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। अरू कुरा म केही भन्दिनँ, त्यहाँ भन्दै हुनुहुन्थ्यो, यहाँ हाम्रो अग्रजहरू नै हुनुहुन्छ मभन्दा, मलाई जहाँसम्म लाग्छ। केही भन्दिनँ, राजनीतिक भाषण म गर्दिनँ, तर यो देशको प्रधानमन्त्री म बन्छु है। एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु है। यलम्बरको आशिष मलाई मिलोस्। यो भन्दाखेरि फेरि जातिवादी भयो भनेर नभन्नु होला, त्यति मैले भन्न पाउनुपर्छ, किनभने यो देशको होइन नागरिक हो म र अवश्य पनि यलम्बरको सन्तान पनि हो। त्यसो भन्दा म फेरि राजावादी हुँ भन्न खोजेको होइन, चुनाव लडेर बन्ने हो है। अब त्यसो भन्दा फेरि घमण्डी भयो भन्न भन्नु होला, किनभने मलाई मेरो बाजे पुर्खाले यसरी नै बोल भनेर भनेको छ होइन। त्यसले गर्दा यो देशको प्रधानमन्त्री बन्न चाहन्छु म। रुखो लाग्यो, छुच्चो पनि लाग्यो होला, जेसुकै लागोस्, यथार्थ कुरा भन्नुपर्छ। र यहाँहरू सबैजनालाई फेरि पनि माया सम्झना व्यक्त गर्दै यहाँहरूलाई तपाईँहरूले गर्नुभएको सम्मानप्रति हार्दिक आभार र कृतज्ञता धन्यवाद व्यक्त गर्दै सबैजनालाई धन्यवाद दिँदै मेरो धन्यवाद मन्तव्य, शुभकामना मन्तव्य यहीँ राख्दछु। धन्यवाद, सेवा, नमस्कार।